नमस्कार। भर्खरै मात्रमा हामीलाई डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल दार्जिलिङबाट एउटा नोटिस प्राप्त भएको छ र यो नोटिसको सब्जेक्ट तपाईँलाई अलिकति पढेर सुनाउँछौँ। Prohibition of use of school premises other than educational activities। भन्नुको अर्थ स्कुलको जुन बिल्डिङ छ, स्कुलको ग्राउन्ड छ, यो स्कुलको ग्राउन्ड चाहिँ स्कुलको काम बाहेक अरू काममा लगाउनु पाइँदैन भनेर भनेको। र यो चाहिँ कसलाई लेखेको भन्दाखेरि to headmaster, TIC, all junior high school and high school, GTA Darjeeling। र यसमा क्लियरली यो नोटिसमा मेन्सन गरेको छ कि it is directed that school premises may not be allowed for other activities other than education and non school related purpose भनेर। र हामीलाई चाहेको पनि यही हो। स्कुलको बिल्डिङ के को लागि हो, स्कुलको ग्राउन्ड के को लागि हो भन्दाखेरि स्कुलको नानीहरूको लागि, जसमा तपाईँ हाम्रो नानीहरू पढ्छ, जसमा हाम्रो गरिब दुखीको नानीहरू पढ्छ। त्यो स्कुलको ग्राउन्डमा चाहिँ स्कुलको नानीहरूको एसेम्ब्ली लाग्नुपर्ने हो, लाग्नुपर्छ। त्यो स्कुलको ग्राउन्ड भनेको स्कुलको नानीहरूले त्यहाँनिर डिबेट गर्ने जग्गा हो, त्यहाँनिर तपाईँको विज्ञान मेला लगाउने जग्गा हो, त्यहाँनिर ड्रइङ गर्ने जग्गा हो, त्यहाँनिर खेलकुद गर्ने जग्गा हो। र त्यसलाई चाहिँ हामीले हाम्रो पहाडमा विगत 3-4 वर्षदेखि हेऱ्यो भने प्रदूषित बनाउने काम भइरहेको छ। स्कुल भनेको मन्दिर हो र त्यहाँनिर चाहिँ के गरिन्थ्यो, फुटबलको नाममा होस् ल मेलाको नाममा होस्, त्यहाँनिर जुवा खेलाउने काम गरिरहेको थियो र यो चाहिँ बन्द हुनुपर्छ भनेर हामीले धेरै रिक्वेस्ट गरेको थियौँ। र हिजो मात्रै यही सम्बन्धित हामीले कन्सर्न युथ अफ हिल्सको पर्मिसन माग्दै म स्वयंले त्यहाँनिर चौरस्तामा 10 बजीदेखि 4 बजीसम्म एउटा सानो पिस प्रोटेस्ट या एडमिनिस्ट्रेसनलाई जगाउने काम गरेको थिएँ। यसमा सम्पूर्णले हामीलाई साथ दिनुभयो। पोलिटिकल पार्टी होस्, इरेस्पेक्ट अफ पोलिटिकल पार्टी होइन, पोलिटिकल पार्टी आएर हामीलाई सघाउनु भयो, हामीलाई सङ्घ संस्थाहरू आएर पनि सघाउनु भयो। यसको निम्ति फर्स्ट अफ अल हामी कन्सर्न युथ अफ हिल्स उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कन्सर्न युथ अफ हिल्सको कुन्दन भाइले गर्यो भन्ने कुरो होइन, यो तपाईँहरू नभए तपाईँ हामीले हाम्रो स्कुललाई, स्कुलको सम्पत्तिलाई संरक्षण गर्नु नसोचेको भए आज यो कुरा हुन्थेन। र तपाईँहरू सम्पूर्णको पार्टिसिपेन्ट थियो त्यहाँनिर, जसले पनि टाढा बसेर पनि सहायता गरिराख्नु भएको थियो, जसले फेसबुक मार्फतबाट पनि हामीलाई सहायता गर्नु भइरहेको थियो, राम्रो कुरो लेखेर, कतिले नराम्रो कुरो लेखेर पनि हामीलाई यसलाई गरेर देखाउनुपर्छ, उनीहरूको बुद्धि नै यस्तो भइसकेको छ, समाज यो डिरेक्सनमा बग्दैछ, उनीहरूलाई यस्तै मेनिपुलेसन गरिसकेको छ भनेर पनि हामीले उहाँहरूलाई पोजिटिभ सोचेर नै यो काम गर्न सफल बनेको छौँ। हामी हाम्रो पुलिस डिपार्टमेन्टलाई, दार्जिलिङ पुलिसले जुन एउटा काम ड्रग्सको विरुद्ध धेरै राम्रो काम गरेको र यो विरुद्ध पनि उहाँहरूलाई साह्रो पऱ्यो होला, तर हामीले पनि उहाँहरूलाई हातमा माला गर्दै या भनौँ उहाँलाई पनि हामीले इन्फर्मेसन दिँदै उहाँहरूलाई पनि हामीलाई धेरै सहायता गर्नुभयो। यसकारण हामी दार्जिलिङ पुलिसलाई, Darjeeling SP, DSP, town DSP सम्पूर्णलाई, त्यहाँ हाम्रो एसआई हुन्छ या सदर थाना, सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो डिएम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, एडिएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, एसडिओलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हेर्नुहोस्, यति नोटिस निस्किसकेको छ र पनि खेलाउने प्रयास गर्ला, अब गर्नुभयो भने चाहिँ हामी हेडमास्टरलाई कोर्टमा तान्छौँ। त्यति बेला हाम्रै मान्छे हो भन्नु पाउनु हुँदैन, अब चाहिँ हामी तान्छौँ। हेर्नुहोस्, अब प्यारेन्ट्सहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो हाम्रो स्कुल हो। हेर्नुहोस्, स्कुलमा नि हामीले यस्तो कुरो हुनै दिनु हुँदैन। यो तपाईँ हाम्रो सम्पत्ति हो। आउँदो हामीले त्यो स्कुल भनेको, एउटा स्कुल भनेको कसै गाउँको मात्रै हुँदैन, एउटा स्कुल भनेको 10-12वटा समाजको जग्गा हो, 8-10वटा गाउँको एउटा त्यहाँ नानीहरू पढ्ने जग्गा हो। र त्यो स्कुलमा चाहिँ यस्तो खालको उटपटाङ काम, ग्याम्बलिङ हुनु चाहिँ बन्द गर्नु लाउनुपर्छ। र वान्स अगेन यो एउटा जुन नोटिस निस्केको छ, यो हाम्रो निम्ति, हाम्रो पहाडको एजुकेसनको निम्ति, पहाडको एजुकेसनको इन्स्टिट्युटको या प्रिमिसेसलाई बचाउनुको निम्ति एउटा धेरै राम्रो नोटिस हो। यसको निम्ति दार्जिलिङ डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.